हेलो एभ्रिवान, सेवारो, नमस्ते। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। मैले चाहिँ आजको भिडियो चाहिँ सुरुवात गरिसकेँ साथीहरू। आज चाहिँ ठ्याक्कै सरस्वती पूजाको अवसरमा चाहिँ हाम्रो घरदेखि अलिक माथितिर श्रीकृष्ण माध्यमिक विद्यालयमा चाहिँ म जाँदैछु। आज हाम्रो स्कुलमा चाहिँ सरस्वती पूजा प्लस हाम्रो साना साना विद्यार्थी भाइ बहिनीहरू चाहिँ नाच्ने भनेर सांस्कृतिक प्रोग्राम पनि थियो। अनि म चाहिँ ठ्याक्कै स्कुलमा पनि पुगिसकेँ। म चाहिँ अलिक ढिलो नै पुगेँ किनभने घरको सबै काम सिद्ध्याएर जानुपर्ने हुन्छ साथीहरू। म पुग्दा चाहिँ लगभग हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबैले चाहिँ पूजा पनि सिद्धिएभरि पूजा गर्ने ठाउँको सामानहरू पनि उठाइसक्नु भएको थियो। त्यहाँनिर ठ्याक्कै दियो क्लास मात्रै थियो। अनि मैले पनि गएर चाहिँ पूजा गरेँ। अनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ अघिदेखि नै तम्सिरहेको थियो। आज चाहिँ अब त्यस्तो बृहत् कार्यक्रम पनि होइन, सामान्य सांस्कृतिक कार्यक्रम थियो। सांस्कृतिक कार्यक्रममा चाहिँ नाच्ने भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ वर वर कुदिरहेको थियो। देख्न सक्नुहुन्छ, ड्रेस पनि लगाइसकेको थियो र सर मिसहरू हुनुहुन्छ। खासै त्यस्तो धेरै सहभागी कोही पनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ ठुल्ठुलो क्लासको चाहिँ आएनछन्। विशेष चाहिँ 5 देखि मुनिको साना विद्यार्थीहरूले मात्रै भाग लिँदै हुनुहुन्छ आजको कार्यक्रममा चाहिँ। अनि एकदम एक्साइटेड छन् नानीहरू चाहिँ। अब नाच्नु, उफ्रिनु, गाउनु भनेपछि चाहिँ बच्चापनमा प्रायः सबैलाई नै रहर हुन्छ। अनि त्यही भएर नानीहरू चाहिँ कतिखेर हामी नाच्ने भनेर आफ्नै तालमा ग्राउन्डमा खेलिराख्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो भान्जा बाबु कस्तो राम्रो देखेको यो दौरा सुरुवाल ढाका टोपीले पनि नाच्ने भनेर तयारी भइसकेको रहेछ। अनि मैले चाहिँ कस्तो राम्रो देखेको भनेपछि झन् एक्साइटेड भएर पर पर कुदिरहेछन्। सानो क्लासको फुच्चीहरू तिनजना नाच्ने भनेर कति खुसी भएको, ड्रेसले पनि कति म्याच गरेको उनीहरूलाई। मैले चाहिँ उनीहरूलाई कस्तो राम्रो देखेको भनेको फुरुङ्ग भएर फेरि मेरो अगाडि गएर कसरी नाच्ने एकछिनमा प्रोग्राममा भनेर सोद्धा चाहिँ हामीले प्र्याक्टिस गरेका छौँ भनेर मलाई चाहिँ एकपल्ट नाचेर देखाइरहेको छ है साथीहरू। दुईजना आफ्नै तालमा मस्त नाचिरहेछन्। साँच्ची हो नि, यो बालापन भनेको चाहिँ फर्केर आउँदैन हो साथीहरू। कस्तो आनन्द चाहिँ हुन्छ है, पहिला हाम्रै सम्झिँदा पनि थाहा हुन्छ बालापन चाहिँ कस्तो हुँदो रहेछ भनेर। यति धेरै खुसी छन् कि सबैजना नानीहरू। अनि पुरा घाम पनि मजाले लागिरहेको थियो। हामी चाहिँ ठ्याक्कै तल्लो साइड बस्नुपर्ने साइडमा चाहिँ बहिनीहरू सरहरूसँग बसिरहेछौँ। विशेष चाहिँ म स्कुलमा किन गएको भन्दा साथीहरू, म चाहिँ यो श्रीकृष्ण माध्यमिक विद्यालयको चाहिँ समिति भएको कारणले चाहिँ प्रायः जुनै प्रोग्रामहरूमा पनि म चाहिँ स्कुलमा जाने गर्छु। अनि यहाँनिर चाहिँ नानीहरूलाई खाजा प्लस आउनेहरूलाई खाजा भनेर चाहिँ मिसहरूले बनाउनु भएको थियो। अनि लाइनै लहरै तल्लो साइडमा राखेर नानीहरूले चाहिँ खाजा खाँदै हुनुहुन्छ। मिसहरूले चाहिँ बाँडिदिँदै हुनुहुन्छ है खाजा चाहिँ। कति खुसी भएर खाइरहेछन्, आफ्नै तालमा बसिरहेछन्। कोही चाहिँ माथि गएर बसिरहेछन्। अनि म चाहिँ उनीहरूको भिडियो बनाइरहेको छु। उनीहरू चाहिँ मक्ख परेर खाइरहेछन् है साथीहरू। कति खाजा मिठो छ भनेर मैले सोधेको, एकदम मिठो छ भनेर चाहिँ खाइरहेको छन् नानी बाबुहरूले। देख्न सक्नुहुन्छ हाम्रोमा चाहिँ यसरी प्रोग्राम चाहिँ अब सञ्चालन गर्नु, सांस्कृतिक प्रोग्राम भनेर चाहिँ तयारी गर्दै हुनुहुन्छ हाम्रो सर मिसहरूले। यहाँ भाइ हुनुहुन्छ, ऊ चाहिँ अलिक अलग्गै बेग्लै टाइपको भाइ हुनुहुन्छ। ऊ चाहिँ एक्लै गएर बसेर खाइरहेछ। मैले चाहिँ सोधेको खाजा मिठो छ भन्दाखेरि एकदम मिठो छ भनेर आफ्नै तालमा खाइराखेको छन् विद्यार्थी भाइ बहिनीहरूले। अब हामी चाहिँ छिटो छिटो खाजा खाने अनि त्यहाँदेखि नाच्ने भनेर चाहिँ मसँग कुरा गरिरहेछन्। यिनीहरू चाहिँ लाइनै बसेर सबभन्दा सानी मान्छेले पनि खाजा खाइरहेछ यहाँनिर बसेर। यता माथि मिसहरूले चाहिँ खाजा बाँड्दै हुनुहुन्छ। अनि यहाँ तल चाहिँ खाजा बसेर लाइनै खाइरहेछन्। हाम्रो हेड सर पनि हुनुहुन्छ उहाँ चाहिँ, र सरहरू पनि हुनुहुन्छ। अनि यहाँ हाम्रो भाउजू पनि आउनु भएको रहेछ। आजको कार्यक्रम चाहिँ कस्तो हुँदो रहेछ म पनि हेर्न आएको भनेर मसँग मस्त गफ गर्दै हुनुहुन्छ है। उहाँ हाम्रो भाउजू चाहिँ निकै टाढाकै हो। उहाँ पनि अब उहाँको नाता नातिनीहरू चाहिँ यहाँ हाम्रो स्कुलमा पढ्नुहुन्छ नि त, श्रीकृष्ण माध्यमिक विद्यालयमा। त्यही भएर नाता नातिनीको स्कुलमा कस्तो प्रोग्राम गर्ने रहेछ भनेर आउनुभयो। अनि यहाँनिर चाहिँ ठ्याक्कै 9-10 का स्टुडेन्टहरूले चाहिँ खाजा मिसहरूलाई खाजा बाँड्न सघाउनु भएर फेरि उनीहरूले पनि खाइरहेछन्। हाम्रो हेड सरले पनि खाइराख्नु भएको छ अनि मिसहरूले पनि खाँदै हुनुहुन्छ। यिनीहरू चाहिँ 9-10 का स्टुडेन्टहरू है, खाजा बाँड्न मस्त छन्। कोही चाहिँ खाइराख्नु भएको छ। अब चाहिँ अलिक छिटो छिटो खाजा बाँडिसक्ने, खाएर चाहिँ साना बच्चा बच्चीहरूलाई नचाउनु पर्ने सांस्कृतिक प्रोग्राम थियो। अनि त्यसको लागि चाहिँ हतारमा हुनुहुन्छ हाम्रो सर मिसहरू। यता हुनुहुन्छ मिसहरू, सरहरू हुनुहुन्छ। म चाहिँ सबैजनाको भिडियो बनाइदिँदै तलमाथि हिँडिरहेको छु। यता पर नानीहरू आफ्नै तालले खाइरहेछन्। यहाँ हुनुहुन्छ हाम्रो एकजना भाइ तुम्याङ भाइ, क्लास 2 मा पढ्नुहुन्छ होला। एकदम आनन्दको भाइ हुनुहुन्छ। अनि नाच्दै हुनुहुन्थ्यो, एक्लै एक्लै नाच्दै हुनुहुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ कस्तो राम्रो नाच्दै हुनुहुन्छ, फेरि मलाई एकपल्ट देखाउ त भनेर मैले चाहिँ नाच्न लगाइरहेको छु। आफ्नै तालको हुनुहुन्छ साथीहरू, एक्लै रमाउने, एक्लै भए पनि खुसी हुने खालको हुनुहुन्छ। अब खाजा पनि अघि देखिसक्नु होला, एक्लै बसेर खाँदै हुनुहुन्थ्यो। अहिले चाहिँ फेरि यत्रो ठुलो ग्राउन्डमा उता गीत चाहिँ बजिरहेको थियो अनि आफ्नै तालमा नाच्दै हुनुहुन्छ। मलाई त त्यति नाच्न आउँदैन हौ भन्दै थियो, मैले चाहिँ होइन कस्तो राम्रो नाच्छौ, फेरि एकपल्ट नाचेर मलाई देखाउ न मैले भने पछाडि चाहिँ नाचिरहेको छ आफ्नै तालमा। मलाई चाहिँ हाँस उठेर एकदम सबैलाई मनमोहक बनाइरहेको छ, सबैले हेरिरहेछन् केटाकेटीहरू आफ्नै तालमा नाचिरहेछ। अनि यहाँ ठ्याक्कै खाजा खाइसके पछाडि सबै पूजाआजा सिद्धे पछाडि चाहिँ यहाँ सांस्कृतिक प्रोग्राममा भाग लिनुभएको थियो सानो क्लासको बहिनीहरूले। उहाँहरू चाहिँ नाच्दै हुनुहुन्छ। मलाई चाहिँ कस्तो राम्रो लाग्यो। ठ्याक्कै उनीहरूले चाहिँ 2 दिन जति मात्रै ट्राई गरेको अरे, तापनि एकदम राम्रो नाचेको थियो है नानीहरू चाहिँ। अनि कार्यक्रम पनि यसरी सञ्चालन हुँदैछ। लगभग अब कार्यक्रमको चाहिँ अन्त्य अन्त्यतिर नै अन्त्य अन्त्य नै हुन लागिरहेछ है साथीहरू। अनि यहाँ चाहिँ ठ्याक्कै आजको कार्यक्रममा चाहिँ सर र मिसहरूको पनि डान्स गर्नु भनेर हामी अभिभावकहरूले चाहिँ रिक्वेस्ट गऱ्यौँ र त्यस पछाडि सर मिसहरू चाहिँ नाच्दै हुनुहुन्छ। हाम्रो सरहरूको डान्स पनि खतरा गइरहेछ, मिसहरूको डान्स पनि खतरा गइरहेछ। अनि ठ्याक्कै हाम्रो चाहिँ ठ्याक्कै स्वास्थ्य चौकीको सिस्टर हुनुहुन्थ्यो, सिस्टरले चाहिँ झन् बब्बाल नाचिराख्नु भएको छ। एकदम आनन्द तरिकाले हामी चाहिँ हेरेर बसिरहेछौँ। साँच्चीकै रमाइलो नै भयो आज। त्यस्तो धेरै सहभागी नभए तापनि आफ्नै तरिकाको चाहिँ आनन्द भइरहेछ है साथीहरू। नाच्नु भनेपछि हाम्रो मिसहरू पनि कडा हुनुहुन्छ क्या, सरहरू फेरि उस्तै कडा, सर र मिसहरूको आफ्नै बब्बाल भिडन्त भइरहेछ। मलाई चाहिँ लाग्यो सरभन्दा नि मिसहरूकै डान्स खतरा लाग्यो होला। सर चाहिँ सबैजना सरहरू चाहिँ नाच्दै हुनुहुन्न, कोही कोही सरहरू चाहिँ लजाउनु भयो कि क्या नाच्ने जस्तो गरेर बाहिरै जानुभयो। अनि मिसहरूले चाहिँ खतरा दिँदै हुनुहुन्छ, मिसहरू चाहिँ सबैजना नाच्दै हुनुहुन्छ। मिसहरूको कोही मिसहरूले साडी लाउनु भएको छ, कोहीले लाउनु भएको छैन, तैपनि ड्रेस चाहिँ एउटै नै मिलिरहेछ। एकदम बबाल डान्स गइरहेछ है साथीहरू। यसरी नै आजको सरस्वती पूजा चाहिँ लगभग अन्त्य अन्त्यतिर आइसकेको छ कार्यक्रमको। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। यता पर हुनुहुन्छ हाम्रो स्कुलको अध्यक्ष काका, डम्बरचेरी काका पनि नाच्दै हुनुहुन्छ। जे हो भने एकदम आनन्द नै भयो, मलाई चाहिँ राम्रै लाग्यो। आजको प्रोग्राम त्यस्तो बृहत नभए तापनि आफ्नै तरिकाको आनन्दले नै प्रोग्राम चाहिँ लगभग सिद्धिन सिद्धिन पनि आँट्यो साथीहरू। आजको भिडियो चाहिँ यस्तै यस्तै रह्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नछुटाउनु होला। तपाईँहरूको साथ, सपोर्ट र मायाको अपेक्षा चाहिँ गरिरहेको छु। तपाईँहरू के कारणले नै यो ठाउँमा छु अझै पनि भन्दै आजलाई चाहिँ यति नै साथीहरू।